हेलो सबैजनाहरूलाई, तपाईहरुलाई गुप्त ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई डिस्क्रिट स्ट्रक्चरको लिएर आएको छु भिडियो, जुन कि तपाईहरुलाई चाहिँ यहाँ हेर्न सकिहाल्नुभयो होला। म्याक्सिमम फ्लो भनेको के हो, आज तपाईहरुलाई कसरी फाइन्ड आउट गर्ने यो ग्राफबाट म तपाईहरुलाई यो सिकाउने छु। र यो क्वेसन तपाईहरुलाई 2075 मा पनि सोधेको छ। सो यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र सकेसम्म साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। सो आजको भिडियोमा तपाईहरुलाई चाहिँ म्याक्सिमम फ्लो भनेको के हो, यसको कसरी फाइन्ड आउट गर्ने म तपाईहरुलाई त्यो सिकाउन गइरहेको छु। र त्योभन्दा पहिला तपाईहरुलाई चाहिँ केही टर्महरू तपाईहरुले जान्नुपर्ने हुन्छ। सो यो चाहिँ तपाईहरुले नेटवर्क फ्लोभित्र यानि कि सब टपिक रहेको छ म्याक्सिमम फ्लो अनि एसटी कट भन्ने रहेको छ, कट रहेको छ। यो तपाईहरुलाई चाहिँ एसटी कट चाहिँ नेक्स्ट भिडियोमा पढाउने छु र आजको भिडियो चाहिँ तपाईहरुलाई म्याक्सिमम फ्लो कसरी फाइन्ड आउट गर्ने है त। सो तपाईहरुलाई चाहिँ केही टर्महरू तपाईहरुले जान्नुपर्ने हुन्छ, जस्तै कि cap flow, capacity, slack value भनेको के हो, यिनीहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। जस्तै कि तपाईहरुलाई यहाँ सपोज मैले यहाँ एदेखि बीसम्म पुग्नको लागि तपाईहरुलाई चाहिँ 4,2 छ भने यो 4 भनेको के हो, 4 भनेको तपाईहरुको क्यापासिटी हुनेछ, यो पछाडिको 2 चाहिँ तपाईहरुको फ्लो हुनेछ है त। यहाँ हेर्न सकिहाल्नु, मैले अलरेडी लेखेको छु। यदि तपाईहरुले एदेखि बीसम्म पोइन्टमा पुग्नको लागि तपाईहरुको चाहिँ यो 4,2 छ कि छैन, हो यो 2 छ नि, यो पछाडिको 2 चाहिँ तपाईहरुको फ्लो भयो, यो 4 चाहिँ तपाईहरुको क्यापासिटी भयो। र स्ल्याक कसरी निकाल्ने त, क्यापासिटी माइनस फ्लो गरेर तपाईहरुको स्ल्याक आउँछ है त। क्यापासिटी माइनस फ्लो गर्नुहुन्छ भने तपाईहरुको स्ल्याक आउँछ। अब चाहिँ तपाईहरुको फरवर्ड डिरेक्सन र त्यस्तै गरी ब्याकवर्ड डिरेक्सन भनेको यो तपाईहरुले मेन कुरा भनेको यो जान्नुपर्ने हुन्छ। यदि तपाईहरुले चाहिँ ग्राफमा हेर्नुहोस् त, यही ग्राफमा हेर्नु न, यो चाहिँ तपाईहरुको एरो देख्नुभयो हो, यस्तो एरोलाई हो यहाँ सीदेखि एफमा जाँदाखेरि हो यस्तो एरो छ कि छैन, हो यसलाई चाहिँ फरवर्ड डिरेक्सन भन्छ। यदि तपाईहरुलाई हो एफदेखि ईमा पुग्नु छ भने यसलाई यो छ कि छैन, यो पनि तपाईहरुको के भयो, फरवर्ड डिरेक्सन भयो। तर तपाईहरुको चाहिँ यस्तो पनि हुनसक्छ नि त, यो चाहिँ यहाँदेखि यहाँ पुग्नको लागि यो चाहिँ ब्याकवर्ड डिरेक्सन हो है त। तपाईहरुले नझुक्कुनु होला, फरवर्ड डिरेक्सन र ब्याकवर्ड डिरेक्सन तपाईहरुको बुझिहाल्नुभयो। र यसमा हामीले के गर्छौँ भन्दाखेरि यदि तपाईहरुको क्यापासिटी इक्वल्स टु फ्लो छ भने तपाईहरुको यो चाहिँ सेचुरेटेड एज हुन्छ र capacity does not equals to flow छ भने तपाईहरुको अनसेचुरेटेड एज हुन्छ है त। सो अब के गर्ने भन्दाखेरि हामीले जति पनि यो यसको भित्रको क्यालकुलेसन गर्छौँ नि, हामीले चाहिँ क्यालकुलेसन गर्ने भनेको अनसेचुरेटेड एजको हो, जस्तै कि क्यापासिटी र फ्लो चाहिँ इक्वल हुन भएन है त। अनसेचुरेटेड एजको मात्र गर्छौँ हामीले क्यालकुलेसन, सेचुरेटेड एजको गर्दैनौँ। जस्तै कि यो कन्डिसनमा हेर्नु न, तपाईहरुको यस, सी अनि एफ जीको डिरेक्सन हेर्नु त, तपाईहरुको चाहिँ 15,10 यो क्यापासिटी भयो, यो फ्लो भयो। सीदेखि एफमा पुग्न 7,3 छ र एफदेखि जीमा सजिलैसँग पुग्न सक्नुहुन्छ। हो यो बाटो तपाईहरुको रोज्न पाउनुहुन्छ। तर बट है, तर तपाईहरुले एस ए डी जी युज गर्न पाउनुहुन्न। किन? यहाँ हेर्नुहोस् त, 10,10 छ कि छैन, क्यापासिटी इक्वल्स टु फ्लो छ कि छैन, यो तपाईहरुको के भयो, सेचुरेटेड एज भयो। सो हामीले क्यालकुलेसन गर्दाखेरि हामीले सेचुरेटेड एजको पाथ लिन पाइँदैन। तर तपाईहरुको चाहिँ हो यहाँ यो दुइटा त मिलेको छ नि त, तपाईहरुले यस्तो बाटो रोज्न पाउनुहुन्न, किनकि यो त फरवर्ड एजको भयो नि त, फरवर्ड डिरेक्सनको त भयो नि त। तपाईहरुले हेर्न सक्नुहुन्छ भने यहाँ एरोको हेर्नुहुन्छ भने यो त फरवर्ड डिरेक्सनकै भयो सुरुमा है त। तर यहाँ चाहिँ के भयो, फ्लो इक्वल्स टु क्यापासिटी भयो क्या, तर हामीले यो युज गर्दैनौँ। सो तपाईहरुले यसरी यो बाटो युज गर्न पाउनुहुन्छ। सुरुको पोइन्ट यो है त। तपाईहरुको क्यापासिटी यहाँ हेर्नुहोस् त, capacity does not equals to flow हुनुपर्ने हो। तपाईहरुको यो ग्राफमा हेर्नुहुन्छ भने यो capacity does not equals to flow कति बेला हुन्छ, अनसेचुरेटेड एज भएको बेलामा, अनसेचुरेटेड एज भन्छ तपाईँ त्यसलाई है त। अब यदि तपाईँहरू क्यापासिटी इक्वल्स टु फ्लो भयो भने त्यसलाई चाहिँ सेचुरेटेड एज भन्छ। तपाईँहरूले यसलाई यसरी गर्न पाउनुहुन्न है त। अब म तपाईँहरूलाई इक्जाम्पलसहित एउटा क्वेसनको गराएर देखाइदिन्छु। अब चाहिँ तपाईँको ब्याकवर्ड डिरेक्सन सपोज यो 4,0 छ कि छैन, हो यो 0 भनेको तपाईँहरूको सेचुरेटेड हो क्या। अघि नै हामी फरवर्ड डिरेक्सनमा के भनेको थियौँ, यदि तपाईँहरूको क्यापासिटी इक्वल्स टु फ्लो छ भने त्यसलाई हामी सेचुरेटेड एज भनेको छौँ। र अहिले ब्याकवर्ड डिरेक्सनमा यदि तपाईँहरूको यहाँ चाहिँ फ्लोको भ्यालु यहाँ फ्लोको भ्यालु तपाईँहरूलाई अघि नै थाहा, यो भनेको क्यापासिटी हो, भनेको फ्लो हो, हो कि होइन? यदि तपाईँहरूको फ्लोको भ्यालु तपाईँहरूको 0 छ भने त्यसलाई चाहिँ सेचुरेटेड एज भन्छ र यो हामीले पाथ युज गर्न पाइँदैन है त। र यो कन्डिसनमा तपाईँहरूको चाहिँ स्ल्याक भनेको फ्लो नै हुन्छ, स्ल्याक भनेको फ्लो नै हुन्छ। जस्तै कि यो इक्जाम्पलमा हेर्नुहोस् त, यो 4,2 छ कि छैन, यो दुइटा यहाँ चाहिँ 0 छ छैन नि, हो यो कन्डिसनमा तपाईँहरूको स्ल्याक भ्यालु भनेको हो यो फ्लोको हुन्छ है त। र अघि नै हामीले फरवर्ड फेजमा के भनेको त, स्ल्याक निकाल्ने कसरी रे, क्यापासिटी, यहाँ हेर्नुहोस् त, यो क्यापासिटी माइनस फ्लो गर्नुहुन्छ भने तपाईँहरूको के आउँछ, स्ल्याक भ्यालु आउँछ। यो चाहिँ फरवर्डको भयो। ब्याकवर्डमा के भनेको छु भन्दाखेरि तपाईँहरूको फ्लो जति पनि हुन्छ त्यही हो तपाईँहरूको स्ल्याक भ्यालु है त। अब म तपाईँहरूलाई डायग्राम सहित इक्जाम्पलको सहित म बुझाउने छु है त। ल अब हेर्नुहोस् त यहाँ, ल यो हेर्नुहोस् त, तपाईँहरूको मेन तपाईँहरूको S comma C comma F comma G रोज्न पाउनुहुन्छ त। हेर्नुहोस् त तपाईँहरू एकचोटि S comma C comma F comma G रोज्न पाउनुहुन्छ, पाउनुहुन्न, किनकि यहाँ हेर्नुहोस् त स्ल्याक र फ्लो इक्वेल छ। त्यस्तै गरी तपाईँहरूले S comma A comma D comma G use गर्न पाउनुहुन्छ, पाउनुहुन्न, किन? स्ल्याक इक्वल्स टु फ्लो छ। अब हामीले चाहिँ अब चाहिँ तपाईँहरूको यो हेर्नुहोस्, S comma A comma B comma E comma G use गर्न पाउनुहुन्छ, किन? यहाँ हेर्नुहोस्, ए सरी युज गर्न पाउनु, यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूको 7,7 हो कि स्ल्याक इक्वल्स टु फ्लो रहेको छ, मैले अघि नै नहेरेको है त। अब हेर्नुहोस् त, तपाईँहरूले फरवर्ड फेजको लागि सबै बाटो बन्द भइसक्यो। हेर्नुहोस् त, फरवर्ड फेजको लागि सबै बाटो बन्द भइसक्यो। S comma A comma D comma G use गर्न पाउनुहुन्न, किन? यहाँ 10,10 जुन कि स्ल्याक इक्वल्स टु फ्लोको भ्यालु रहेको छ, स्ल्याक भनेको सरी यो चाहिँ क्यापासिटी इक्वल्स टु फ्लोको भ्यालु रहेको छ। सो तपाईँहरू क्यापासिटी र फ्लोको भ्यालु एउटै भयो। सो तपाईँहरूले के गर्नु, यो पाथ युज गर्न पाउनुहुन्न। अर्कोमा फेरि यस कमा ए कमा बी यो पनि युज गर्न पाउनुहुन्न, किन? यहीँ हेर्नुहोस् त क्यापासिटी इक्वल्स टु फ्लोको छ। सो अब बाँकी रह्यो कुन, S comma C comma F comma G यो पनि युज गर्न पाउनुहुन्न, किन? यहाँ 10,10 छ। सो तपाईँहरूको फरवर्ड फेजको लागि, फरवर्ड डिरेक्सनको लागि सबै बाटो बन्द भयो कि भएन? हेर्नुहोस् त, सबै बाटो बन्द भयो। अब हाम्रो रहेको बाटो चाहिँ ब्याकवर्ड डिरेक्सन। अब फरवर्ड डिरेक्सनमा तपाईँहरूको कुनै पनि बाटो रहेन भने बल्ल हामी ब्याकवर्ड डिरेक्सनमा जाने गर्छौँ। सो अब हेर्नुहोस् त, ब्याकवर्ड डिरेक्सनको लागि यस कमा सी कमा एफ, अब हेर्नुहोस् यहाँ नि छ उल्टो डिरेक्सन, यहाँ नि उल्टो डिरेक्सन। अब कुनमा जाने त भन्नु त एकचोटि, ईमा जाने होइन नि त हजुर, ईमा कसरी नजाने? हेर्नुहोस् त, तपाईँहरूको यहीँ 0 छ कि छैन? 0 भनेको सेचुरेटेड अघि नै भनिहालेँ मैले। सो तपाईँहरूले हो यस कमा मैले यहाँ लेखिदिइहालेँ, S direction C direction F direction E direction G use गर्न पाउनुहुन्न, किन? यहाँ हेर्नु त, एफदेखि ईमा तपाईँहरूको यहीँ 4,0 छ, 0 भनेको तपाईँहरूको सेचुरेटेड भयो। सो तपाईँहरूलाई यो बाटो रोज्न पाउनुहुन्न, अर्को बाटो रोज्न पाउनुहुन्छ। हेर्नुहोस् त, यस कमा यहीँ लेखिदिइहालेँ, S direction C direction F direction B direction E direction G use गर्न पाउनुहुन्न। हेर्नुहोस् त, यस सी एफ उल्टो ब्याकवर्ड डिरेक्सन भनेको यस्तो गयो, बी ई त्यस्तो गरी जी भएको भएन जी। अब हेर्नुहोस् त, सबैमा तपाईँहरू कुनै पनि इक्वल छ, कुनै पनि 0 छ, ब्याकवर्ड डिरेक्सनमा 0 छ, ब्याकवर्ड डिरेक्सनमा 0 छ छैन नि, यो चुज गर्नुहुन्छ भने छैन। सो तपाईँहरूले यो बाटो युज गर्न पाउनु, चुज गर्न पाउनुहुन्छ। I hope तपाईँहरूले चाहिँ फरवर्ड फेज र ब्याकवर्ड, फरवर्ड डिरेक्सन अथवा ब्याकवर्ड डिरेक्सनको बारेमा बुझिहाल्नुभयो होला। सो अब तपाईँहरूले बुझिसकेपछि तपाईँहरूको लागि यो तपाईँहरूलाई गराइदिन्छु है त, यो न्युमेरिकल भन्ने है त। सो अब हेर्नुहोस् त, अब सुरुमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ सुरुमा फरवर्ड एज चुज गर्नुपर्ने हुन्छ। फरवर्ड एज अघि नै भनिदिइहालेँ मैले तपाईँहरूलाई, फरवर्ड एज भनेको हो यस्तो लाइन है त। अब हेर्नुहोस् त, मैले तपाईँहरूलाई देखाउँदाखेरि तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूलाई यस ए एफ जी यस्तो बाटो रोज्न पाउनुहुन्छ कि हुन्न भन्नुहोस् त एकचोटि मलाई। पाउनुहुन्छ होइन नि हजुर, पाउनुहुन्न। किन हो भन्दाखेरि यहीँ हेर्नुहोस् त, 10,10 छ कि छैन? हो, सो तपाईँहरूले यो बाटो रोज्न पाउनुहुन्न। तपाईँहरूको क्यापासिटी इक्वल्स टु फ्लो भयो। सो तपाईँहरूलाई सेचुरेटेड भयो। यो सेचुरेटेड केसमा पाइँदैन, तपाईँहरूले अनसेचुरेटेड रोज्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यस कमा ए एफ डी बाटो रोज्न पाउनुहुन्न। फेरि पनि तपाईँहरूले भन्नुहुन्छ अब यो म रोज्दिनँ, अर्को पनि बाटो छ नि त, यसदेखि एमा, एदेखि बीमा, यो पनि हुन्छ। हुन त हुन्थ्यो, तर के गर्ने, यहाँ चाहिँ नम्बर चाहिँ सेम आयो, 7 7 आयो। सो तपाईँहरूले यो पनि युज गर्न पाउनुहुन्न। अब बाँकी रह्यो कुन? अब बाँकी रह्यो तपाईँहरूको लागि फरवार्डको लागि यही बाटो एउटा बाँकी रह्यो। यहाँ हेर्नुहोस् त, कुनैमा फरवार्ड डिरेक्सनमा कुनै पनि इक्वल छ? यो क्यापासिटी इक्वल्स टु फ्लो कुनै पनि इक्वल छ? छैन नि। अब छैन, नभएपछि के गर्ने? यस सी डी स्मल डी अनि क्यापिटल डीको बाटो रोज्न पाउनुहुन्छ, अरू कुनैमा पनि बाटो रोज्न पाउनुहुन्न है त। अब फेरि तपाईँहरूले यो पनि भन्न सक्नुहुन्छ, दाइ हजुरले तपाईँहरूले यो कुनै नरोज्नु भएको त, यस कमा सी कमा बी किन नरोज्नु भएको त भनेर तपाईँहरूको मनमा क्वेसन आएको होला। आएपछि म समाधान गरिहाल्छु नि। यहाँ हेर्नुहोस् न, 7 कमा 7 छ, यो पनि इक्वल छ, यो इक्वल भएपछि हामीले यो चुज गर्न पाइँदैन। सो तपाईँहरूको लागि एउटा मात्र उपाय रह्यो, जुन कि फरवार्ड डिरेक्सनको लागि अथवा फरवार्ड एजको लागि है त। हेर्नुहोस् त, यस कमा सी त्यसपछि स्मल डी क्यापिटल, यही एउटा मात्र बाटो रहेको फरवार्ड फेजको लागि है त। फरवार्ड एज भन्ने नि फेज भन्ने नि है त। सो अब हेर्नुहोस् त, ल्याङ्ग्वेज मैले यसरी लेखिदिएँ, तपाईँहरू ल्याङ्ग्वेज हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले यो बाटो रोजिसकेपछि हामीले सुरुमा स्ल्याक भ्यालु निकाल्नु पर्ने हुन्छ है त। स्ल्याक भ्यालु कसरी निकाल्ने हेर्नुहोस् त, यसबाट सीमा स्ल्याक भ्यालु निकाल्दाखेरि क्यापासिटी माइनस फ्लो गर्ने। क्यापासिटी तपाईँहरूको 15 रहेको छ, 15 माइनस 10 गर्दाखेरि 5 आयो। अब अर्को पालो रहेको छ सीदेखि डीमा 7 माइनस 3 गर्नुहुन्छ भने, 7 माइनस 3 गर्नुहुन्छ भने 4 आयो। अब आयो स्मल डीदेखि क्यापिटल डीको बाटोमा 10 माइनस 7 गर्नुहुन्छ भने 3 आयो। अब हेर्नुहोस् त, यो 5, यो 4 र यो 3मा सबैभन्दा थोरो कुन, सबैभन्दा मिनिमम भ्यालु कुन हो, सबैभन्दा थोरै भ्यालु कुन हो? तपाईँहरूको 3 होइन त। 3 भएपछि अब चाहिँ के गर्ने त? अब के गर्ने? फ्लोमा बढाइदिने, जति जुन तपाईँहरूको मिनिमम भ्यालु हुन्छ नि, मिनिमम भ्यालु हुन्छ नि, तपाईँहरूले फ्लोमा बढाइदिने। अब तपाईँहरूले यो गरिसकेपछि अब नेक्स्ट फिगर तपाईँहरूले आफै बनाउनु पर्ने हुन्छ। हरेक फिगर तपाईँहरूले बनाउनु पर्ने हुन्छ, किनकि यो लङ क्वेसनमा सोधेको छ। सो अब हेर्नु त, फिगर तपाईँहरूको त्यही हुन्छ, जस्ट तपाईँहरूले अघि बाटो रोज्नु भएको थियो नि, हो यो बाटो रोज्नु भएको थियो कि थिएन, हो यिनीहरूमा तपाईँहरूको फ्लोको भ्यालुले इन्क्रिज गरिदिने, यो बढाइदिनु पर्ने हुन्छ। जुन तपाईँहरूको अघि यो बाटो रोज्नुभयो त्यसमा तपाईँहरूको मिनिमम भ्यालु कुन हो? मिनिमम भ्यालु 3 हो, हो यही 3 चाहिँ तपाईँहरूले फ्लोमा बढाउनु पर्ने हुन्छ। सो अब हेर्नुहोस् त, यो फ्लो हो कि होइन? 10मा 3 एड गर्नुहुन्छ भने कति हुन्छ? 13 हुन्छ। सो 50 कमा 13 भयो। अरू जस्ताको तस्तै है। यहाँ हेर्नुहोस् त, मैले पेन, सरी यहाँ पेनले मैले लेखेको छु है। सो अब यहाँ हेर्नुहोस् त, 50 कमा 10 थियो। सो तपाईँहरूले यो 3 एड गर्नुभयो, कति भयो? 15 कमा 13 भयो। त्यस्तै गरी 7 कमा 3 हो। अब 3 तपाईँहरूले एड गर्नुहोस् त, यो फ्लोमा भनेको छु है, यो 7मा नएड गर्नु, यो पछाडिको फ्लोमा मात्र एड गर्नु। सो 3मा 3 एड गर्नुहुन्छ भने 6 भयो। सो 7 कमा 6 भयो। अब चाहिँ 7मा 3 एड गर्नुहुन्छ भने कति भयो? 10 भयो। सो 10 कमा 10 भयो, भएको भएन? अब तपाईँहरूले हेर्नुहोस् त, यो पनि बाटो बन्द भयो, यो पनि बाटो बन्द भयो, यो पनि बाटो बन्द भयो, यो पनि बन्द भयो। अब चाहिँ के गर्ने? फरवार्ड फेजको, फरवार्ड एजको कुनै पनि बाटो खाली रह्यो त तपाईँहरूलाई जानको लागि? हेर्नुहोस् त, यसमा कुनै पनि बाटो खुल्ला त भएन नि। नभएपछि फरवार्ड फेजको काम सकियो, फरवार्ड फेजको काम सकियो। अब चाहिँ तपाईँहरूलाई ब्याकवर्ड एजको, अब ब्याकवर्ड एजतर्फ लाग्नुपर्ने हुन्छ है त। अब ब्याकवर्ड एजको लागि कुन बाटो चुज गर्ने त है त? यस अब तपाईँहरूलाई म तपाईँहरूलाई यो अब मैले बाटो चुज गरेको चुजै गर्नुपर्छ भन्ने छैन। यहाँ चाहिँ एउटा, त्यस्तै गरी यहाँ दुई तिनवटा बाटो छ। अब तपाईँहरूले सुरुमा जुनसुकै चुज गर्न सक्नुहुन्छ है त। सो अब तपाईँहरूको मर्जी है त। सुरुमा मैले यो चुज गरेँ पहिला यस, यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, यसदेखि सीमा युज गरेँ, सीदेखि डीमा, डीदेखि बीमा, यो किन नचुज गरेको हो भनेर तपाईँहरूले सोच्नुभयो होला। हेर्नुहोस् त, यहीँ 0 छ कि छैन? 0 भनेको तपाईँहरूले अघि नै भनिदिइहालेँ, ब्याकवर्डमा त्यो चाहिँ सेचुरेटेड हो भनेर मैले भनेको हो है त। सो तपाईँहरूलाई यो चुज गर्न पाउनुहुन्न। अब चाहिँ यसदेखि सीमा, सीदेखि डीमा, डीदेखि बीमा, बीदेखि ईमा, ईदेखि क्यापिटल डीमा। सो तपाईँहरूको बाटो भयो। फेरि पनि म तपाईँहरूलाई रिपिट गरेँ, यसदेखि सीमा, सीदेखि डीमा, डीदेखि बीमा, बीदेखि ईमा, ईदेखि क्यापिटल डीमा। यो किन नचुज गरेको भन्दाखेरि यहाँ 0 छ, 0 भनेको तपाईँहरूको सेचुरेटेड भयो है त। सो तपाईँहरूलाई फेरि तपाईँहरूले त्यसरी स्ल्याक भ्यालु निकाल्न सक्नुहुन्छ। तर यहाँ आयो, यसको त स्ल्याक भ्यालु तपाईँहरूले इजिली निकाल्न सक्नुहुन्छ। 50 माइनस 13 गरेपछि 2 आउँछ, 7 माइनस 6 गरेपछि 1 आउँछ। तपाईँहरूले यो दुइटाको त कन्फ्युज भएन। अब तपाईँहरूले चाहिँ बीदेखि सरी यो डीदेखि बीमा अथवा बीदेखि डीमा तपाईँहरूको उल्टो जतापट्टि नोटेसन लेख्ने तपाईँहरूलाई नो प्रब्लम है त। अब तपाईँहरूले चाहिँ सर्लक्क लाएर आँखा चिम्म गरेर 5 माइनस 4 इक्वल्स टु 1 लेख्न पाउनुहुन्न के, यो केसमा तपाईँहरूले लेख्न पाउनुहुन्न। मैले अघि नै भनिसकेको छु, ब्याकवर्ड फेजमा यो चाहिँ तपाईँहरूको ब्याकवर्ड फेज हो कि होइन, ब्याकवर्ड फेजमा तपाईँहरूको फ्लोको भ्यालु जति हुन्छ त्यति नै हो तपाईँहरूको स्ल्याक भ्यालु है। कतै अघि भर्खरै म भनेको त मैले भनेको अनुसार मैले के भनेको भर्खरै भन्दाखेरि तपाईँहरूलाई ब्याकवर्ड फेज भनेको ब्याकवर्ड फेजमा तपाईँहरूको यो फ्लोको भ्यालु जति हुन्छ तपाईँहरूको त्यति नै हुन्छ स्ल्याक है त। सो तपाईँहरूले के गर्नु पाउनुहुन्छ, सो तपाईँहरूको फ्लोको भ्यालु तपाईँहरूको 4 लेख्न पाउनुहुन्छ, फ्लो चाहिँ तपाईँहरूको 4 रहेको छ कि छैन, सो तपाईँहरूको स्ल्याक भनेको 4 रह्यो। अब त्यस्तै गरी बी र ई, बीदेखि ईमा कुनै पनि डाउट रहेन, 15 माइनस 6 गर्नुहोस् तपाईँहरूलाई इजिली आउँछ है। त्यस्तै गरी स्मल ईदेखि क्यापिटल ईमा घटाउनुहोस् तपाईँको जे आउँछ। अब चाहिँ यहाँ आयो फेरि यतिमा यो तपाईँको एन्सर आएको आएन, 2 1 4 9 6 आएको आएन। अब तपाईँहरूको यसमा मिनिमम भ्यालु कुन हो, 1 हो कि होइन, 1 हो नि है। अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो चाहिँ फरवर्ड डिरेक्सनमा 1ले के गर्ने, इन्क्रिज गर्ने। मैले भनिसकेँ फरवर्ड डिरेक्सनमा बढाउनु पर्ने हुन्छ र ब्याकवर्ड डिरेक्सनमा तपाईँहरूलाई घटाउनु पर्ने हुन्छ। यसको अर्थ के भयो भन्दाखेरि हेर्नुहोस् त, यो 13 थियो कि थिएन, एकले बढाएर कति भयो, 14 भयो। अब यो 7, यो 6 हो, यो 7को जस्ताको तस्तै हुन्छ है। यो 6 हो कि होइन, एकले बढाएर कति हुन्छ, 7 भयो। अब त्यस्तै गरी अब हामीले बाटो यो रोजेको हो। सो अब के भयो, यो 4 हो कि होइन, यो कति, यो उल्टो डिरेक्सनमा हो जुन कि तपाईँहरूको ब्याकवर्ड डिरेक्सन हो। सो अब के गर्ने, यो 4लाई तपाईँहरूले एकले घटाउनु पर्ने हुन्छ। घटाइसकेपछि 5,3 हुन्छ। अब तपाईँहरूलाई यो 6 एकले थप्नु 7 हुन्छ, 4मा 1 थप्नुहोस् 5 हुन्छ। सो तपाईँहरूको यो भयो। फेरि तपाईँहरूले यसरी डायग्राम बनाउनु पर्ने हुन्छ। हरेक तपाईँहरूले स्ल्याक भ्यालु निकालिसकेपछि तपाईँले हरेकमा तपाईँहरूले डायग्राम बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ फेरि तपाईँहरूलाई अब यहाँ बाटो रोज्नुहोस् त, कुन चुज गर्नुहुन्छ। हेर्नुहोस् त, यो तपाईँहरूले चुज गर्न पाउनुहुन्न, यहीँ चाहिँ इक्वल भयो, यो पनि यहीँ इक्वल भएर चुज गर्न पाउनुहुन्न। अब तपाईँहरूलाई कुन चुज गर्नुहोस् त, कुन चुज गर्नुहुन्छ, यो चाहिँ माथिको डिरेक्सन है, यहाँको डिरेक्सन होइन, त्यही पनि यो पनि चुज गर्न पाउनुहुन्न, किन यहीँ 7,7 छ हो कि होइन। अब बाँकी रह्यो तपाईँहरूको कुन, यसदेखि एमा, एदेखि एफमा, एफदेखि बीमा अथवा तपाईँहरू एफदेखि ईमा, यही तपाईँहरूलाई दुईवटा बाटो बाँकी रह्यो, अरू त कुनै पनि छैन। फरवर्डको नि भ्याइयो, अब ब्याकवर्डको मात्र बाँकी रह्यो। ब्याकवर्ड भनेको तपाईँको यसदेखि एमा, एदेखि एफमा, एफदेखि बीमा, बीदेखि ईमा, ईदेखि डीमा। अर्को भनेको यसदेखि एमा, एदेखि एफमा, एफदेखि ईमा, ईदेखि डीमा, यही दुइटा तपाईँहरूको बाटो बाँकी रह्यो। सो अब मैले के चुज गरेँ भन्दाखेरि यो चुज गरेको छु है त। अब तपाईँले यो पनि चुज गर्नु, सुरुमा तपाईँले जुनसुकै लेख्नुहोस् नो प्रब्लम, यो लेखे नै हुन्छ, नत्र तपाईँले यो लेखे नै हुन्छ, तपाईँलाई नो प्रब्लम है। यसमा कुनै पनि के अरे कुनै पनि इन्टरफेस अथवा कुनै पनि डाउट गर्नु पर्दैन है त, जुनसुकै लेख्नुहुन्छ। मैले यसदेखि एमा, एदेखि एफमा, एफदेखि ईमा, ईदेखि डीमा लेखेँ है त। लेखिसकेपछि हेर्नुहोस् त तपाईँहरूलाई अब स्ल्याक भ्यालु निकाल्न आइहाल्यो। अब समस्या भनेको यहाँ हुन्छ के, एफ कमा ईदेखि एफ, अब एफ र ईमा तपाईँहरूको समस्या आउने हो। समस्या एफ र ईमा उल्टो डिरेक्सनमा भनेपछि ब्याकवर्ड डिरेक्सनमा, ब्याकवर्ड डिरेक्सन भनेको तपाईँहरूको फ्लोको भ्यालु जति हुन्छ त्यही हो तपाईँहरूको स्ल्याकको भ्यालु। सो फ्लोको भ्यालु तपाईँहरूको कति हो, 2 हो कि होइन, त्यही हो तपाईँहरूको स्ल्याक भ्यालु हो। हेर्नुहोस् त भयो। अब अरू चाहिँ तपाईँहरूलाई घटाउन सक्नुहुन्छ। अब तपाईँहरूको यिनीहरूमध्ये तपाईँहरूको मिनिमम भ्यालु कुन हो, यो 2 हो, हो कि होइन। अरूमा तपाईँहरूलाई के गर्नुहोस्, यो ब्याकवर्ड डिरेक्सनमा तपाईँहरूलाई घटाउनुहोस्, फरवर्डमा एड गर्नुहोस्। हेर्नुहोस् त तपाईँहरूलाई, अब तपाईँहरूलाई मैले अघि नै भनिदिइहालेँ, 11मा 2 एड गर्दाखेरि कति हुन्छ? 13 हो, 13 भयो हो। अब हेर्नुहोस्, 4मा 2 एड गर्दाखेरि कति हुन्छ? 6 भयो। 2मा 2 घटाउँदाखेरि कति हुन्छ? 0 है। अब यसमा हेर्नुहोस्, 5मा 2 एड गर्दा 7 भयो, भयो कि भएन? भयो। अब चाहिँ तपाईँहरूले यो बाटो रोज्न पाउनुहुन्न, फेरि पनि अघि नै भर्खरै गरिसक्यो। सो तपाईँहरूलाई यो रोज्न पाउनु, यो 0 भयो है। अब हाम्रो लास्ट बाटो कुन रह्यो? यसदेखि एमा, एदेखि एफमा, एफदेखि बीमा, बीदेखि ईमा, ईदेखि क्यापिटल डीमा, यही बाटो रह्यो। अब चाहिँ तपाईँहरूले अघि नैदेखि सेम प्रोसेस हो, तपाईँहरूलाई सेम प्रोसेस हो। तपाईँहरूलाई यहाँ चाहिँ फ्लोको भ्यालु लेख्नुपर्ने हुन्छ, तपाईँ जुनको 4 रहेको छ है त। यसरी गर्न सक्नुहुन्छ। अब तपाईँहरूको यति गरिसकेपछि तपाईँहरूलाई चाहिँ यति गरिसकेपछि हो लास्टमा चाहिँ तपाईँहरूको यही डायग्राम बनाउनुहोस्। अब म्याक्सिमम् फ्लो भनेको तपाईँहरूको यो 15 प्लस 14 गर्नुहोस्, तपाईँहरूको 29 आयो। अब चेक गर्न मन लाग्यो भने 10 प्लस 9 प्लस 10 गर्दाखेरि 29 आयो। यो फ्लोको भ्यालु र यहाँ बगेको फ्लोमा इक्वल हुनुपर्ने हुन्छ। सो तपाईँहरूको 29, यता नै 29, यता नै 29। सो तपाईँहरूको राइट एन्सर यही। यसरी तपाईँहरूलाई एन्सर चेक गर्न सक्नुहुन्छ मिलेछ कि छैन भनेर है त। सो तपाईँहरूको 29 आयो। यसरी नै यो तपाईँहरूलाई म्याक्सिमम् फ्लो निकाल्ने। I hope तपाईँहरूले आजको भिडियो बुझिसक्नुभयो होला र फरवर्ड फेज र ब्याकवर्ड फेजको बारेमा मैले अलरेडी बुझाइसकेँ। I hope तपाईँहरूलाई यदि तपाईँहरूलाई कुनै पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.